किडनीको व्यथा कस्तो हो भन्ने त हाम्रो केपी सरकारलाई नै थाहा छ नि। त्यही भएर यो भिडियो हेर्नेले चाहिँ सबैले मेरो मर्म बुझिदिनुहोस्। मेरो यति एउटा छोरो,
नरहनु। हामी हुन्छ हुन्छ
यति एउटा छोरो, सबैले बचाइदिनुहोस्, म यही भन्छु। मलाई धेरै पीडा छ है, बच्चाको अगाडि रोइरहँदा पनि उसले धेरै टेन्सन लिन्छ। यही नै हो, म बोल्न सक्दिनँ सर, मलाई धेरै पीडा छ।
हुन्छ हुन्छ सर हुन्छ।
सबैले यो भिडियो हेर्नेले मेरो छोरो बचाइदिनुहोस्, यति भन्छु म।
साह्रै गाह्रो छ हामी नेपालीहरूलाई, साह्रै गाह्रो भइसक्यो, हामी बाँच्नै सक्दैनौँ यो देशमा।
हजुर गाह्रो छ। 8 वर्ष हस्पिटल भाग्दा धाउँदा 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 15 दिनमा कस्तो भएको होला। मेरो बुढो पनि कमाउन जानुभएको थियो होइन, म एउटाले यो बच्चालाई 15 दिन बिराई हस्पिटल जाँदा कति गाह्रो भयो होला भन्ने मलाई मात्रै थाहा छ कि ईश्वर भगवान्लाई नै थाहा छ। त्यो यो जतिले पनि यो भिडियो हेर्नुहुन्छ, आज ज्ञानेन्द्र सरसँग छु होइन, मेरो छोरालाई एक एक रुपियाँ गरेर उठाइदिनुहोस्, धेरै दिनु पनि पर्दैन।
हुन्छ
यति गरेर मेरो छोराको सफल अपरेसन गर्न पाऊँ। मेरो पीडा चाहिँ मेरो किडनी दिँदा पनि मिलेन। आज कमाउने बुढोको किडनी दिनु छ, भोलि किडनी दिएर मात्रै नि समस्या सावधान हुँदैन हाम्रो।
यस्तो
भोलि कमाउने मान्छे केही किडनी दिँदा त्यति बेला मेरो चाहिँ हालत कस्तो होला, त्यो बेला किडनीको व्यथा कस्तो हो भन्ने त हाम्रो केपी सरकारलाई नै थाहा छ नि।
त्यो अब
त्यही भएर यो भिडियो हेर्नेले चाहिँ सबैले मेरो मर्म बुझिदिनुहोस्। मेरो यति एउटा छोरो,
नरहनु। हामी हुन्छ हुन्छ
यति एउटा छोरो, सबैले बचाइदिनुहोस्, म यही भन्छु। मलाई धेरै पीडा छ है, बच्चाको अगाडि रोइरहँदा पनि उसले धेरै टेन्सन लिन्छ। यही नै हो, म बोल्न सक्दिनँ सर, मलाई धेरै पीडा छ।
हुन्छ हुन्छ सर हुन्छ।
सबैले यो भिडियो हेर्नेले मेरो छोरो बचाइदिनुहोस्, यति भन्छु म।
साह्रै गाह्रो छ हामी नेपालीहरूलाई, साह्रै गाह्रो भइसक्यो, हामी बाँच्नै सक्दैनौँ यो देशमा।
हजुर गाह्रो छ। 8 वर्ष हस्पिटल भाग्दा धाउँदा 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 15 दिनमा कस्तो भएको होला। मेरो बुढो पनि कमाउन जानुभएको थियो होइन, म एउटाले यो बच्चालाई 15 दिन बिराई हस्पिटल जाँदा कति गाह्रो भयो होला भन्ने मलाई मात्रै थाहा छ कि ईश्वर भगवान्लाई नै थाहा छ।
मेरो प्रतिमा हमाल।
प्रतिमा अमात्य हमाल।
हमाल। हजुर।
बाबुको
बाबुको प्रसिद्ध हमाल।
प्रसिद्ध हमाल।
हजुर।
हजुरको थाहै ठेगाना कहाँ हो?
चाहिँ गोर्खा सिरान्चोक सर के छ,
गोर्खाको सिरान्चोक है।
गोर्खा सिरान्चोक 4मा।
हजुर। अहिले काठमाडौँ बस्नुहुन्छ?
हामी गोर्खा सिरान्चोक 4मा बस्थ्यौँ। अनि यो बाबुलाई 6 वर्ष लागेपछि पढाउने भनेर काठमाडौँ लिएर आएको।
हजुर
त्यही वर्ष नै बाबुको चाहिँ किडनीमा असर भन्ने भयो नि, त्यो किडनीको त्यो पिसाब नली थुनिएको रहेछ होइन, त्यो नलीको अपरेसन गऱ्यौँ।
हजुर।
त्यहाँदेखिको बाबुको किडनी फेल भएर अनि हामी उपचारको लागि काठमाडौँ नै छौँ।
भनेपछि बाबुको उमेर 6 वर्षको हुँदा काठमाडौँ आउनु भएको थियो।
हजुर हजुर।
उपचार गर्नु पनि पर्यो, पढाउनु पनि पर्यो भन्दा
पढाउन सुरुमा घरबाट पढाउन भनेर आइयो।
पढाउनु भनेर आएको।
आएको यहाँ 1-2 महिनामा यसो रुममा अब टिभी हेर्दाखेरि त्यो टिभीमा एभिन्युज हेल्थ कार्यक्रम ऋषि डाक्टरको आइरहेको रहेछ।
हजुर
आफ्नो बच्चाहरूको चाहिँ सधैँ पिसाब त्यस्तो जचाइरहनुहोस्, किडनी रोग लागेको थाहा हुँदैन भन्ने एउटा सानो हेल्थ कार्यक्रम हेरेँ।
हजुर हजुर
त्यो हेर्ने बित्तिकै ओहो मेरो बच्चाहरू त ठिक छ कि छैनन् भनेर लगेर जचाउँदाखेरि चाहिँ मेरो बाबुको चाहिँ ठ्याक्कै किडनीमा समस्या भन्ने आइहाल्यो।
हजुर
अनि आएपछि लगेर मोडेल हस्पिटलमा त्यो पिसाब नलीको अपरेसन गरियो।
हजुर
त्यो गरेपछिबाट अनि उसको चाहिँ पुरै किडनी नै फेल भएर त्यति बेला जम्मा 10% बाँकी रहेछ भन्ने थाहा भयो।
हजुर
त्यही 10%लाई हामीले उपचार गर्दै जोगाउँदै जोगाउँदै सधैँ हस्पिटल लाँदै जोगाउँदै गर्दाखेरि नि अहिले धाने।
हजुर
अनि जब यो लकडाउन भयो, लकडाउनमा चाहिँ आवश्यक औषधि पनि पाइनँ, पैसाहरू सबै थोक त्यस्तै भएर कुनै औषधिहरू छुटेको थियो।
हजुर हजुर
अनि बाबु त्यही कारणले होला गाउँ गइयो, गाउँबाट अब काठमाडौँ पनि आउन पाइएन, लकडाउनको समस्या सबैलाई थाहा छँदैछ।
अनि एक्कासी मङ्सिरमा चाहिँ बाबु 104 डिग्री ज्वरो आएर अब फेन्टै भएर हस्पिटल भर्ना गरियो। अनि गर्दा चाहिँ उसको अब किडनी पुरै ड्यामेज भइसक्यो, त्यो अलिकति 10% बाँकी भन्ने पनि गइसकेछ भनेर नि डायलिसिसमा हाल्न थालेछ मैले यो मङ्सिरबाट चाहिँ।
हजुर हजुर। कतिपटक डायलिसिस गरियो बाबुको?
पुसको 1 गतेबाट 2 दिन बिराई अहिलेसम्म गरिरहेछ। अब कतिपटक भयो 3 महिनामा,
कतिपटक भन्ने पनि हजुरहरूलाई सम्झना छैन।
त्यो 3 महिनामा 2 दिन बिराई भनेपछि त्यही गन्ती नै आउँछ।
बाबु कति वर्षको हुनुभयो अहिले?
अहिले चाहिँ 15 वर्षको हुनुभयो।
15 वर्ष हुनुभयो।
हजुर
6 वर्षको उमेरमा रोग पत्ता लागेको।
हजुर, किडनी नै फेल भन्ने भएको त्यति बेलै, त्यही पर्सेन्ट 10% बाँकी भनेर त्यसैलाई औषधि र ट्रिटमेन्टले धानिरहेको थियो नि।
हजुर हजुर।
अहिले यो मङ्सिरबाट चाहिँ पुरै ड्यामेज भएर अब चाहिँ पहिला 74 सालमा पनि अब 5%मा झरेपछि डक्टरहरूले किन बच्चालाई डायलिसिस गर्ने, दुःख किन दिने, आमाले किडनी दिने, फेरिदिइहालौँ भन्नुभएको थियो।
अँ हजुर।
मैले 74 सालमा मेरो डोनर पनि हेरेको, अनि हेरेर सबै डोनर हेर्दै जाँदाखेरि जो लास्टको डिटिपिए गर्नेमा मेरो चाहिँ मिल्दैन बाबुलाई, मेरो दिन नमिलेपछि अनि उसको बाबा विदेश जानुभएको थियो, भर्खर जानुभएको थियो, आउन नि नपाउने, 2 वर्ष नपुगी आउन नपाउने भएर नि त्यत्तिकै बसिरहेको थियौँ, लकडाउन भयो।
हजुर। हजुर।
अनि अहिले उसको बाबा छुट्टीमा आउनुभएको थियो, अनि बाबु एक्कासी बिरामी भएर डायलिसिस हालेर भर्ना गर्नुपर्ने भएर नि अहिले चाहिँ उसको बाबाको किडनी डोनर दिनलाई हेर्दैछौँ।
ए, रिजल्ट आइसक्यो कि आएको छैन टेस्टहरूको रिजल्ट बाबाको?
आधा भर्खर हेर्दैछौँ, आएको छैन रिजल्ट छैन।
हजुर, त्यो पनि कन्फर्म भइसकेको छैन। हजुर। अब यो बिचमा तपाईँहरूसँग के कति थियो बाबुलाई उपचार गर्नलाई, आर्थिक स्थिति के थियो, कसरी आजको दिनसम्म आइपुग्नु भयो? अब किडनी फेर्नको लागि सबै कुरा मिल्यो भने आर्थिक अवस्था मिल्छ कि मिल्दैन, कस्तो छ स्थिति?
हाम्रो त्यही अब यतिन्जेल त उसको बाबाले कमाउनु भएको थियो, विदेश हुनुहुन्थ्यो होइन, बाबाले पठाइदिनु हुन्थ्यो, मैले त्यही पैसाले उपचार गर्ने हेर्ने गरेर मेरो डोनर हेर्दै थिएँ।
हजुर
अहिले चाहिँ अब उसको बाबाकै मेरो डोनर जहाँ मिलेन नमिलेर उसको बाबाको दिनु पर्दा चाहिँ हामीलाई साह्रै दुःख छ सर।
हजुर
कमाउने मान्छे नै अहिले त ती तिनजनै हस्पिटल जाने, 2 दिन बिराई डायलिसिस गराउने आउने गर्दा त अब कमाइ नै छैन।
हजुर
यही कुनै सहयोगी मनहरूले अलिअलि सहयोग गर्नुभएको छ, त्यही सहयोगबाट चलेको अहिले चाहिँ।
हजुर। ए, अलिअलि सहयोग आएको छ।
हजुर अलिअलि
अहिलेसम्म कति सहयोग आयो हजुरहरूलाई?
त्यति भने खै सर मलाई थाहा छैन कति दिनुभएको छ, त्यही दिने उपचार गर्ने आउने त्यही गरेका छौँ।
हजुर
अलिअलि दिन सुरु गर्दै हुनुहुन्छ भर्खर।
हजुर। अनि यो बिचमा बाबुको स्वास्थ्य जहिलेसम्म ठिक थियो, ठिक हुँदासम्म बाबु कति कक्षासम्म पढ्नुभयो?
9मा पढ्नुहुन्छ।
9मा।
हजुर, उहाँ चाहिँ एकदम ट्यालेन्ट नै हुनुहुन्छ, पढ्नुहुन्छ, बाबाले पठाउने उपचार गर्ने पढिरहने गर्नुभएको थियो। अहिले जब यो गएको मङ्सिरबाट चाहिँ बाबुको पढाइ पनि छैन। हामी मङ्सिर पुस माघसम्म त हस्पिटलै भर्ना थियौँ।
हजुर
अस्ति माघको लास्टमा डिस्चार्ज भएर घर आएर नि अहिले फागुनको महिना चाहिँ घरबाटै 2 दिन बिराई जाने आउने गर्छौँ टिचिङ हस्पिटल।
हजुर हजुर
डायलिसिस भन्यो त फलोअप भन्यो।
हजुर
अनि अहिले अलिकति छातीमा निमोनिया देखिएको छ बाबुलाई, त्यसले गर्दा बाबाको डोनर पनि सँगै हेर्न पाइएको छैन।
हजुर।
त्यसले
ए, अब बाबुको थप उपचार गर्नको लागि कति जति खर्च लाग्ने, अस्पतालसँग के कुरा भएको छ हजुरहरूको? अस्पताल त्यस्तो केही भनेको छ कि छैन?
त्यस्तो केही नि भन्नुभएको छैन उहाँहरू पनि। अब कति कति यति उति भन्ने नै हुँदैन भन्नुहुन्छ। अब डायलिसिसमा पनि डायलिसिस फ्री भनिरहनु भएको छ होइन, फ्री त सरकारले फ्री दिए पनि कुनै दिन केही पाइँदैन, कहिले पानी हुँदैन भन्नुहुन्छ, कहिले केही हुँदैन भन्नुहुन्छ।
हजुर
त्यो पनि अब सरकारले जे छ त्यहाँभित्र आएको छ त्यही दिने हो, नदिएको कुरो बाहिर किने त्यो यति उति भन्ने चाहिँ हुँदै हुन्न रहेछ सर यसमा चाहिँ।
हजुर। अब आज भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही आउनु भएको छ, बाबुलाई केही सहयोग पनि हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँले होइन?
हजुर
उहाँको उपस्थिति र उहाँको आगमनसँगै उहाँले बोलिसके पछाडि केही सहयोग मिल्ला, केही राहत मिल्ला भन्ने लागेको छ कि?
हजुर, एकदम आश लागेको छ ज्ञानेन्द्र सरसँगै आएर के बोल्न पाउँदा, उहाँसँग गर्न पाउँदा चाहिँ यो भिडियो हेर्नेहरूले होइन, सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ कि भन्ने आश चाहिँ एकदमै छ।
हजुर।
हामीलाई चाहिँ के छ भने मृगौलाको पीडित हुनुहुन्छ हाम्रो गोर्खा सिरान्चोक गाउँपालिका वडा नम्बर 4 का तपाईँको मृगौला पीडित 14 वर्षीय बालक प्रसिद्ध हमाललाई दक्षिण कोरियाबाट चिरञ्जीवी पोखरेलको नेतृत्वमा 1,06,683 रुपैयाँ श्रीमती सुजु पोखरेल नेपाल गोर्खा परिवार दक्षिण कोरियाका साथीहरूको सहयोगमा आज यो मृगौला पीडित हुनुहुन्छ। मृगौला पीडितलाई आज सहयोग आएको छ। पहिलो कुरा चाहिँ हामी सहयोग हस्तान्तरण गर्न चाहन्छौँ हामी उहाँलाई है।
अनि उहाँबाट तपाईँले
यता आउनुहोस् त तपाईँ, हजुरले यो 1 लाख यो हामी यो हजुरले यो चेक चाहिँ है हामी हस् धन्यवाद।
दियो नि बाबु हात।
अब भर्खरको बाबु हुनुहुन्छ, उहाँको जीवनकाल छ, यो राज्य सरकारले गर्नुपर्ने काम हो। वास्तवमा सरकार मौन छ, अहिले पनि स्वास्थ्य मन्त्रालयमा अरबौँको बजेट छ, त्यो बजेटको सदुपयोग हुँदैन। हामी पटक पटक सरकारलाई खबरदारी किन गरिरहेका छौँ भने नागरिकको स्वास्थ्य उपचार गर्ने जिम्मा सरकारको हो। सरकार मौन बसेको छ, सरकार भ्रष्टाचार गरिराखेको छ, अनि सरकारलाई भ्रष्टाचार गरेर सरकारका मान्छेहरू चाहिँ उसलाई ढाकछोप गर्नतिर लागिराखेका छन्। करोडौँ अरबौँको बजेट छ, मृगौला पीडितका लागि भनेर निःशुल्क उपचार गर्ने व्यवस्था सरकारले बनाएको छ, तर पनि के छ भने अहिले लागू छैन। धेरै ठाउँबाट, उहाँ मात्र होइन, धेरै ठाउँबाट फोन पनि आइरहेको छ, मृगौला पीडितलाई निःशुल्क डायलाइसिस अहिलेका तपाईँको निजी अस्पतालले गरेको अवस्था छैन। नेपालमा स्वास्थ्यमा व्यापार गरिरहेका छन्, शिक्षामा व्यापार गरिरहेका छन्। यसको अन्त्य गर्नका लागि, नागरिकले सुख सुविधा पाउनका लागि हामी सबैले तिरेको करबाट सरकारसँग बजेट छ, त्यो रकम सरकारले सही ठाउँमा सदुपयोग गर्दा भए आज प्रसिद्ध हमाल जस्ता अरू पनि देशभरि छरिरहेका बसेका मान्छेहरूलाई यो समस्या आउँदैन थियो। तर यहाँ दुःखमा लागेको कुरा तपाईँको सरकार मौन छ, तर समाजसेवीहरू, यो राष्ट्रलाई माया गर्नेहरू नेपालमा मात्र छैनन् है, विदेशमा बसेर पनि यो राष्ट्रलाई अत्याधिक ज्यादा माया गरिरहेछन् भन्ने कुरा अहिले यहाँ प्रसिद्ध हमालको जीवन बचाउनका लागि दक्षिण कोरियाबाट चिरञ्जीवी पोखरेलका नेतृत्वका साथीहरू र उहाँको श्रीमती सुजु पोखरेलको नेतृत्वमा गोर्खा दक्षिण कोरिया जो समिति छ उहाँहरूले 1,00,000 तपाईँको 6,683 रुपियाँ दिनुभएको छ। यो एउटा सराहनीय काम हो। अझै पनि म आग्रह के गर्न चाहन्छु भने यो सरकारले हेरोस्। पहिलो कुरा सरकारसँग बजेट छ, सरकारले अरबौँ रुपियाँ कुम्लाएको छ, स्वास्थ्य मन्त्रालयमा झन्डै झन्डै 1 खर्ब बजेट छ, त्यो 1 खर्ब बजेट कहाँ गयो? नागरिकको उपचारमा खर्च बनाइयोस्, ती अस्पतालमा सजिलै र सहज रूपमा उपचार गर्ने यदि वातावरण बन्यो भने कोही पनि नागरिक बिरामी भएर तडपिनु पर्दैन। यो किसिमको नेपालको निर्माण गर्नुपर्छ र उहाँलाई सहयोगका लागि अझै पनि हामी हार्दिक अपिल गर्छौँ। भर्खरको हुनुहुन्छ, उहाँको जीवन बचाउनुपर्छ हामी सबैले जति सकिन्छ। अब के गर्नु, त्यहाँभन्दा अर्को विकल्प पनि भएन। पहिलो कुरा चाहिँ स्वास्थ्य मन्त्रालयमा एकपटक स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले, त्यहाँ म हृदय त्रिपाठी भनेर घमण्ड गर्नु पर्दैन, यहाँ प्रसिद्ध हमाल जस्ता देशका धेरै युवा भर्खरका बालकहरू बच्चाहरू आज पीडित छन् मृगौलाबाट, उनीहरूको जीवन बचाएपछि उनी आफै हृदय त्रिपाठी हुन्छन्, उहाँको परिचय दिनुपर्ने कुनै जरुरत देखिँदैन। हाम्रो चाहिँ त्यो आग्रह छ र उहाँलाई सहयोग गरिदिनु होला। उहाँ साथीहरूले गर्नुभएको छ। अझै पनि देशभरि रहेका, किनभने एकजनाको जीवन बच्छ, तर हामी दुःख मान्नुपर्छ, दुःखदायी कुरा छ, सरकार सुतेको छ, हामीहरूले अझै फेरि पनि मान्छेलाई बचाउनुहोस् भन्नुपर्ने बाध्यता छ। हाम्रो यति छ।
अब आगामी दिनमा प्रसिद्ध हमाल जस्तै अन्य भाइ बहिनीहरू अथवा कोही पनि नेपाली नागरिकले आफ्नो जीवन बचाउनुको लागि कोहीसँग पनि सहयोगको अपिल गर्न नपरोस्, राज्यले त्यसको ग्यारेन्टी गरोस् भन्नका लागि जनताले गर्ने खबरदारी दबाब चाहिँ के हुन्छ?
कति सजिलो छ, सरकारसँग लट अफ मनी छ, खरबौँको बजेट छ, हामीले कर तिर्छौँ। तपाईँले चलाइ प्रसिद्ध हमालजीले पनि कहीँ गएर खाना खानु भने त्यसमा पनि कर तिर्नुहुन्छ, उहाँले लगाएको कपडामा पनि कर तिर्नुहुन्छ, उहाँले लगाएको मास्कमा पनि कर तिर्नुहुन्छ। तर त्यो करको रकम त जम्मा भएको छ नि। यदि भ्रष्टाचार न्यूनीकरण भयो भने त्यो रकम त सही ठाउँमा सदुपयोग हुन्छ नि। यदि भ्रष्टाचार मात्र न्यूनीकरण भइदियो, निजी शैक्षिक संस्थाहरू, निजी मेडिकलहरू, प्राइभेटहरू, यिनीहरूको अन्त्य गरेर सरकारले तपाईँको आफूले उठाएको करलाई सदुपयोग गरियो, नागरिकले त्यो कर कहाँ गइराखेको छ, कुन ठाउँ गइराखेको छ खबरदारी गरे भने पछाडि सिङ्गो देशमा तपाईँको सुविधा हुन्छ। एकजनाका लागि मात्र न हजारौँका लागि हुन्छ। तर हामी नागरिक अहिले त्यतातिर ध्यानभन्दा पार्टीका कार्यकर्ता बन्नतिर ध्यान दिएको देखिन्छ, मासुभातमा बिक्री भएकोतिर ध्यान देखिन्छ, हुँदा नहुँदा कामतिर, टायर फोड्नतिर, गाडी जलाउनतिर ध्यान दिन्छ। आज हामी कोही नेपाली पनि यो देशमा सुरक्षित छैनौँ। कसैले घमण्ड नगरे हुन्छ कि मसँग धेरैभन्दा धेरै पैसा छ, धेरैभन्दा धेरै सम्पत्ति छ, म सुरक्षित छु भनेर घमण्ड नगरे हुन्छ। कोही यदि अरबपति छ भने ऊ मान्छे वर्षमा 5 देखि 6 पटक बिरामी मात्र हुनुपर्छ, उसको अरबपति करोड तपाईँको लखपतिमा आउँछ। कसैले करोड पैसा कमाएको छ भने 3 देखि 4 पटक बिरामी भने उसको सम्पत्ति सकिन्छ। यहाँ लाख कमाउनेको त जीवन सुरक्षित नै छैन। हजार कमाउने हामी जस्ता तपाईँको एउटा मध्यमवर्गीय परिवार जो नेपालमा तमाम छ, अहिले 90% भन्दा बढी मध्यमवर्गीय परिवार छ, त्यो परिवारको हालत त के होला? सरकारी संस्थाहरू पुरै व्यवसायी बनेका छन्। सरकारी संस्थाहरू हिजो मात्रै सोलुमा हेर्नुहोस् त, पेटभित्र तपाईँको सिलाउने कपडा राखिदिएका छन्। ती डाक्टर हुन् कि डाका हुन् तिनीहरू? त्यस्तो प्रवृत्ति सरकार मौन छ, कारवाही गर्दैन। जति पनि पहिला राजाले बनाइदिएका भन्छु म, यो प्रचण्डले पनि बनाएका होइनन्, केपी ओलीले पनि बनाएका होइनन्, शेरबहादुर देउवाले पनि बनाएका होइनन्। राजाले बनाइदिएका अस्पतालमा आज तपाईँको बिरामी लगेर उपचार गर्न जाने हो भने त्यहाँ अस्पतालमा बसेका डाक्टर होइनन् कि डाकाहरूको संलग्नतामा भारतका लखनऊमा, दिल्लीमा, बेङ्गलोरमा र सिङ्गापुर, अमेरिकातिर र अनि नेपालका यी ठुला ठुला प्राइभेट अस्पतालतिर बार्गेनिङ गर्ने थलो बनाएका छन्। यदि नागरिकले सरकारले उहाँ पीडित, यदि सरकारले डायलाइसिस मेसिन त छ नि, किडनी ट्रान्सप्लान्टेसन गर्ने पनि त छ नि, यदि सरकारले त्यहाँ तपाईँको सजिलो र सहज गर्दा भइदिया भए आज सहयोग माग्नुपर्ने आवश्यकता थिएन नि। सरकार सुतेको छ, यी भ्रष्टाचारीहरूको अखडा बनेको छ। यो संसदीय व्यवस्थाको जबसम्म यो देशमा अन्त्य हुँदैन, जबसम्म यी छोटे राजाको अन्त्य हुँदैन, तबसम्म यो देश विकास होला र कोही सुरक्षित होला भनेर कल्पना गर्नु भनेको कमेडी गर्नु हो, कमेडी गर्नु सिवाय हो, अरू होइन। त्यसका लागि नागरिकमा खबरदारिता, नागरिकमा वैज्ञानिकता र नागरिकमा अनुशासन र देशका लागि हामीले जहिले पनि अधिकार मागेर हुँदैन। हामीले मुलुकका लागि के गरौँ, गलतलाई गलत ठाउँमा बोल्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्ने, दुधलाई दुध र पानीलाई पानी भन्न सक्ने नागरिकको जबसम्म यो देशमा जन्म हुँदैन, जबसम्म त्यो किसिमको नागरिकको मेन्टालिटी हुँदैन, तबसम्म यो देश मरिगए पनि विकास हुँदैन। आज हाम्रो हमालजी मात्र, हाम्रो भाइ मात्र होइन, यिनी भाइ जो छन् हाम्रो प्रसिद्ध हमाल भाइ छन्, यिनी मात्र होइन, यिनी जस्ता हजारौँ लाखौँ युवाहरूको भविष्य यो देशमा अन्धकारतिर धकेलिन्छ।
प्रसिद्ध
कोही पनि सुरक्षित छैन, तपाईँ पनि हुनुहुन्न, पत्रकार साथीहरू कोही पनि सुरक्षित छैन।
अवश्य
तपाईँले कमाएको पैसाबाट प्राइभेटमा उपचार गर्न पुग्छ?
सम्भव छैन।
घर बाउ बाबाजीको सम्पत्ति बिक्री हुन्छ। सरकारी सङ्घ संस्थाहरू सारा माफियाले र व्यापारीकरण गरिराखेका छन्, त्यहाँ उपचार गर्दैनन्। डाक्टरहरू प्राइभेटमा गएर काम गर्छन् तर सरकारीमा गर्दैनन्। त्यहाँ व्यवस्था बिथोल बनाएको, यसलाई न्यूनीकरण गर्नका लागि पुरै व्यवस्था परिवर्तन गरेर कडाभन्दा कडा कानुन ल्याउनुपर्छ। यहाँ डिटेक्टिभ चाहिन्छ। अति भयो, लोकतन्त्र भन्दैमा नाङ्गै हिँड्न पाइँदैन। यो किसिमको कानुन चाहिन्छ यो देशमा।
भनेपछि यो व्यवस्था नै जनताको अधिकारको बाधक हो।
बाधक कसरी हो? 30 वर्ष भयो, 30वटा काम भएको छैन नि। जहिले पनि खिचातानी, त मन्त्री बन्ने कि म मन्त्री बन्ने, मन्त्री र प्रधानमन्त्री बन्ने कुरा होइन। नागरिकको दुःख के छ, समस्या के छ? आज साथीहरू नागरिकहरू कसरी शिक्षा र स्वास्थ्यमा गाह्रो परेको छ, लाखौँ युवाहरू विदेश गएको छ, त्यतातिर ध्यान गएको छ। ठुला भनेका पार्टीका दलका नेताहरू के भन्छन्? हाम्रो ठुलो क्रान्ति रे, विदेशमा काम गर्ने भिसा र पासपोर्ट बनाउन लगाइदियौँ रे। ठुला दलका प्रवक्ताले बोलेको बोलियो, विश्वप्रकाश शर्माले यहाँभन्दा अगाडिको बिबिसीमा बोलेको बोलियो, त्यो सुन्नु होला तपाईँ। काङ्ग्रेसको सबभन्दा ठुलो क्रान्ति रे, नेपालीहरूलाई सजिलै विदेश जाने बनाइदियौँ रे। अनि सबभन्दा ठुलो क्रान्ति नेकपाको गोकर्ण विष्टले गरेको, फ्रीमा हामी विदेश जाने पठाइदिन्छौँ रे। यो देशमा रोजगारी नगर्ने, भयभरका युवा विदेश पठाउने, ती युवाबाट आएको रेमिटान्सले अनि यिनले भ्रष्टाचार गरेर देश टुङ्ग्याउने, अनि देशमा चाहिँ कार्यकर्ता बाहेक अरू कोही पनि छैनन्। अनि कार्यकर्ताले जहिले पनि उही ओल्लो कार्यकर्ताले पल्लो कार्यकर्तालाई भोट हाल्यो, पल्लो कार्यकर्ताले ओल्लो कार्यकर्ता भोट हालेर चुनाव जितेको नाटक गराएर देशलाई तपाईँको विडम्बनामा पठाउने, यसको अन्त्य आवश्यक छ। यो अन्त्य अरू कहीँबाट हुँदैन, हामी तपाईँबाट हुन्छ। एकजुट बन्नुहोस्। र अनि सबै साथीहरूलाई मेरो आग्रह के छ भने कोही पनि निराशा नहुनुहोस् है। यो हामी गाउँको वडा सदस्यदेखि राष्ट्रपतिसम्म भ्रष्टाचारी भएको देश हो, गाउँको गाउँबाट सिंहदरबारसम्म भ्रष्टाचारी भएको देश हो। यो देशमा भ्रष्टाचार मुक्त, स्वास्थ्य शिक्षा निशुल्क भइदिए भए आज प्रसिद्ध हमाललाई यस्तो अवस्था हुँदैन थियो नि। यो किसिमको व्यवस्था गर्नु भनेको के हो भने तपाईँले के सोच्नु होला भने समुद्रको गहिराईमा सियो खोज्नु बराबर हो। त्यो भएर हाम्रा देशभरि रहेका शुभचिन्तक राष्ट्रप्रेमी, देश विदेशमा रहेका राष्ट्रप्रेमी साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरू नडगमगाउनुहोस्। तपाईँको आलोचना हुनु धेरै राम्रो कुरा हो, किनभने भ्रष्टाचारीको मुटुमा जब ढ्याङ्ग्रो लाग्यो भने आलोचना हुने हो। यदि बिरामी निको हुनलाई औषधि खाइन्छ, यदि बिरामी निको नै भएन भने त्यो औषधिको काम हुँदैन। भ्रष्टाचारीले हाम्रो विरोध गरेनन् भने हामीले गरेको अभियानको महत्त्व हुँदैन, हाम्रो आवाजको महत्त्व हुँदैन। जति तपाईँको आलोचना गर्छन् त्यति तपाईँहरू देशको विकास गर्ने बाटोमा अगाडि छौँ भन्ने कुरा बुझ्नुहोला। प्रसिद्ध हमाललाई बचाइदिनु होला, मेरो आग्रह छ सबैलाई, जति सकिन्छ। मेरो तर्फबाट नै आज केही म गरेर जान्छु, किनभने हामीहरूसँग पनि हुँदैन, किनभने हामी पनि हिँडिराखेका हुन्छु। हाम्रो शोभा गुरुङजी पनि हुनुहुन्छ, हाम्रो तर्फबाट केही गर्छौँ। र सबै साथीहरूलाई मेरो आग्रह छ, शोभा गुरुङ हाम्रो महिला विभाग प्रमुख हुनुहुन्छ, उहाँको तर्फबाट हजुरलाई थप अब 2100 रुपियाँ हजुरलाई है, यो हाम्रो शोभा गुरुङजीबाट हाम्रो अभियानको। यसै गरेर हामीले जति हुन्छ सानो सानो गरेर बचाइदिउँ। के गर्नुपर्ने विडम्बना छ, सरकार गर्दैन, तर सरकार अब गर्ने किसिमको व्यवस्था चाहिन्छ, यसका लागि लड्नुपर्छ, योद्धा बन्नुपर्छ, हाम्रो आग्रह यही छ।
प्रसिद्धको मम्मी हुनुहुन्छ यहाँनिर, ज्ञानेन्द्र साई आउनुभयो, सहयोग रकम पनि हस्तान्तरण गर्नुभयो। अब के भन्नुहुन्छ आम दर्शकहरूलाई, हजुरको छोरा 14 वर्षको छोरा जो दुवै किडनीले काम नगर्ने अवस्थामा हुनुहुन्छ अहिले होइन, के भन्नुहुन्छ?
सर्वप्रथम ज्ञानेन्द्र सरलाई धन्यवाद होइन, मेरो छोराको लागि आइदिनु भयो, दुःख गर्नुभयो, यसमा धन्यवाद। यो भिडियो हेर्नेलाई सरले भनेको कुरा एकदम यो मनन गरेर कति पीडित हुन्छ यो पीडितलाई मात्रै थाहा छ किडनी रोग। आज 8 वर्षसम्म बाबुको उपचार गर्दा कति गाह्रो भएको होला, यो बुझिदिनुहोस् है।
थप सहयोगको लागि पनि अपिल गर्नुहुन्छ कि?
नरुनु, अब के गर्ने, सरकार यस्तै छ, नरुनु दिदी, नरुनु नरुनु दिदी, नरुनु नरुनु न, किनभने सरकारै यस्तै छ। हामीले तिरेको कर यिनीहरूले पुरा गाडी चढेर सक्छन्।
सरकारै किडनी बिरामी हुनुहुन्छ भने यदि केपी ओलीले हेर्नुहुन्छ भने
सरकारबाट के भएको छ?
के पनि पाएको छैन होइन। उहाँ नै किडनी बिरामी हुनुहुन्छ, यो किडनीको व्यथा कस्तो हो भन्ने त हाम्रो केपी सरकारलाई नै थाहा छ नि। त्यही भएर यो भिडियो हेर्नेले चाहिँ सबैले मेरो मर्म बुझिदिनुहोस्। मेरो यति एउटा छोरो,
नरुनु हामी हुन्छ हुन्छ
यति एउटा छोरो सबैले बचाइदिनुहोस्, म यही भन्छु। मलाई धेरै पीडा छ है, बच्चाको अगाडि रोइरहँदा पनि उसले धेरै टेन्सन लिन्छ। यही नै हो, म बोल्न सक्दिनँ सर, मलाई धेरै पीडा छ।
हुन्छ हुन्छ सर हुन्छ।
सबैले यो भिडियो हेर्नेले मेरो छोरो बचाइदिनुहोस्, यति भन्छु म।
साह्रै गाह्रो छ हामी नेपालीहरूलाई, साह्रै गाह्रो भइसक्यो, हामी बाँच्नै सक्दैनौँ यो देशमा।
हजुर गाह्रो छ। 8 वर्ष हस्पिटल भाग्दा धाउँदा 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 15 दिनमा कस्तो भएको होला। मेरो बुढो पनि कमाउन जानुभएको थियो होइन, म एउटाले यो बच्चालाई 15 दिन बिराई हस्पिटल जाँदा कति गाह्रो भयो होला भन्ने मलाई मात्रै थाहा छ कि ईश्वर भगवान्लाई नै थाहा छ। त्यो यो जतिले पनि यो भिडियो हेर्नुहुन्छ, आज ज्ञानेन्द्र सरसँग छु होइन, मेरो छोरालाई एक एक रुपियाँ गरेर उठाइदिनुहोस्, धेरै दिनु पनि पर्दैन।
हुन्छ
यति गरेर मेरो छोराको सफल अपरेसन गर्नु पाऊँ। मेरो पीडा चाहिँ मेरो किडनी दिँदा पनि मिलेन। आज कमाउने बुढोको किडनी दिनु छ, भोलि किडनी दिएर मात्रै नि समस्या सावधान हुँदैन हाम्रो।
यस्तो
भोलि कमाउने मान्छे केही किडनी दिँदा त्यति बेला मेरो चाहिँ हालत कस्तो होला त्यो बेला।
त्यो अब ठ्याक्क नभन। मेन कुरा भनेको उहाँले जो अलिक कुरा उठाउनु भयो नि, खै अमेरिकातिर पनि त किडनीका बिरामी छन्, युरोपतिर पनि त छन्, विश्वभरि छन्।
विश्वभरि।
त्यहाँका नागरिक कहिले रोएको देख्नु भएको छ? मिडियामा कहिले काहीँ रोया देख्नु भएको छ? हाम्रो समस्या केपी ओली प्रधानमन्त्री बन्ने कि प्रचण्ड प्रधानमन्त्री बन्ने भन्ने होइन क्या। हाम्रो समस्या भनेको नागरिकको स्वास्थ्य चाहियो। भ्रष्टाचार मात्र रोकौँ न। ल 1 खर्ब रुपियाँ कहाँ गयो? 90 अर्ब त यो वर्षको बजेट हो, कहाँ गयो ल खोजौँ त। सहसचिव डाम्नाले तपाईँको 2.5 करोडको गाडी चढ्छ। यी स्वास्थ्य मन्त्रालयका सचिवको गाडी हेर्नुहोस् त, यिनीहरूका गाडी गएर एकछिन चेक गर्नु न मन्त्रालयमा, पहिला पनि हामीले चेक गरेका थियौँ। करोडभन्दा तलको त गाडी नै चढ्दैनन् यिनीहरू। डाक्टरहरू सारा यहाँ बस्छन्, तलब खान्छन्, प्राइभेटमा काम गर्छन्। यिनलाई त घोग्रे ठ्याक ल्याउने कानुन क्या। यो नागरिक र गरिब हामी जनताको पीडा हेर्ने हो भने त जनताले कुन दिन घाँटी काट्छन् यिनीहरूको। पुरा सिस्टम मिलाएर लुटिरहेछन्। कहाँ जाने? अदालत जाने, न्यायाधीश खरिद बिक्रीमा छ, अस्पताल जाने, सरकारले उपचार गर्नु पर्दैन। खै युरोपमा छन्, अमेरिका छन्, सिङ्गापुर, देशभरि छन् नि, पिड्ने विश्वभरि छन् नि। कहीँ रोएको देख्नु भएको छ मिडियामा? किनकि त्यहाँ सरकारले निःशुल्क उपचार गरिदिन्छ। हाम्रो देशमा यत्रो कर लगेपछि गर्नु पर्दैन। अब यही आवाज उठाउँदाखेरि हामीलाई आक्रमण गर्छन्, हामीलाई अराजक भन्छन्। यो व्यथा सुन्ने हो भने अराजक होइन, घाँटी सेर्छ मान्छेले। यो अराजकताको तपाईँको जुन दिन अराजकता तपाईँको विस्फोट हुन्छ नि, त्यो दिन के हुन्छ? मान्छेको जुन दिन पीडा विस्फोट भयो भने अराजकता भन्ने हुँदैन क्या। लुटेको छ, लुटेको छ, देशभरि कर उठाएको छ, सरकार किन चलाउने? छोडिदिएर गयो भइगयो त, किन चाहियो? काङ्ग्रेस किन चाहियो? माओवादी किन चाहियो? एमाले किन चाहियो? के का लागि चाहियो? लुट्नलाई चाहियो?
खै त स्थानीय सरकार छ त, उहाँको पनि गोरा सिरानचोकमा छ। सिरानचोक उहाँको गाउँपालिकामा मिनिमम 20 करोडभन्दा तल बजेट छैन। ल 2 करोड 1 करोड तपाईँको स्वास्थ्यको लागि भनेर त छुटाउन सकिँदैन। गाउँपालिका अध्यक्षलाई पराडो चढ्नु परेको छ, त्यहाँको प्रशासकीय अधिकारीलाई त्यहाँ भ्रष्टाचार गरेर जग्गा किन्नु परेको छ कहीँ कतै। यो किसिमको व्यवस्था र नागरिक एकजुट हुनुहोस्, मेरो 10 औँला जोडेर चाहिँ एकजुट हुनुहोस्, यसलाई अन्त्य गर्नुहोस् न। तपाईँ कसैको पनि भविष्य छैन यो देशमा, मेरो यति हो भनाइ।
तेज हुँदो रहेछ। उहाँलाई बचाउने अभियानको नेतृत्व ज्ञानेन्द्र शाही लिन तयार हो कि होइन?
अब यस्तो मेन कुरा के छ भने यो सरकारी निकायमा हामी जान्छौँ, हामीले रकम उठाउनुभन्दा पनि सरकारसँग पैसा छ। अब पहिला हृदय त्रिपाठी कहाँ पनि हामी पुग्या हो, उनले आफ्नो परिचय पुरा हातभरि सुनाइ सुन देशको सबैभन्दा बढी भ्रष्टाचार गरेर भएको मन्त्रीमा पर्नुहुन्छ उहाँ, किनभने उहाँको सम्पत्ति पहिलोपटक मन्त्री हुँदाखेरि सबभन्दा धनी मन्त्री हो। उहाँलाई त यस्तो पनि आरोप आएको छ, आरोप है उहाँ नेपाली पनि होइन भन्ने आरोप छ, त्यो आरोप पनि छ, उहाँ चाहिँ भारतीय नेपालमा मामा घर हो भन्ने आरोप छ। त्यस्ता किसिमका मान्छेहरू नेपालमा शासन सत्ता समातेर पुरै त्यो आरोप कहाँसम्म सही हो, मैले आरोप छ भनेको छु, त्यो हो चाहिँ भनेको छैन मैले। यस्ता किसिमका मन्त्रीहरू भएपछि यो देशमा विकास हुन्छ? बजेट छ त, कहाँ छ? म उहाँलाई बजेट अब एकपटक उहाँलाई सहयोग के गर्न सक्छु भने एकपटक स्वास्थ्य मन्त्रालय र हाम्रो यो तपाईँको सामाजिक सुरक्षा मन्त्रालय छ, त्यहाँ भएको पैसा र उहाँको गाउँपालिकामा पनि हुन्छ सामाजिक सुरक्षा कोषहरू हुन्छ, त्यो गाउँपालिकामा किन दिएको छैन यसको बारेमा चाहिँ खबरदारी गर्न उहाँको साथमा छु।